हिरो भएर आउँदैछ, नाच्ने हो त। आमामामा, झिल्के।
यही ढिकबाट यसरी फर्केर त टिकटक बनाउँदा बनाउँदै त्यही पछाडि पछाडि जाँदाखेरि त सट्टै गयो।
ल, नेपालको सबैभन्दा लामो पुल अनि सबैभन्दा पहिलो चढ्ने व्यक्ति हामी दुईजना, अनि सबैभन्दा पहिला अगाडि हिँड्ने चाहिँ मै हो है। ल है, स्वागत छ है, मजाले नाच्दै आउँदै हुँदो रहेछ। यहाँबाट तन्केर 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 यो पुल है, तन्केर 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 ठ्याक्कै यो पारिको चाहिँ पर्वत जिल्ला, यो पर्वत जिल्लामा जोडिएको छ। यहाँनिर अब त्यहाँनिर जोडी के गर्दैछन् त्यो पनि देखाउनु पर्यो होइन। यहाँ जोडीहरूले लुकामारी गरिरहेका छन्। यता सबै पुल बनेछ, हाम्रो गाउँतिर छैन क्या पुलै। भएको जति पैसा यही पुलमा हालेको छैन त लामो बनाएर, हाम्रोमा पुलै छैन। हेलो सबैलाई welcome छ अर्को नयाँ भिडियोमा। आज चाहिँ यो बागलुङको ठ्याक्कै बागलुङ पुलमा म आइपुगेको छु। म मात्रै छुइनँ, यहाँ केटो साथी पनि छ है त। हामी दुईजना छौँ। यो पर्वतबाट चाहिँ अब बागलुङतिर छिर्न आँटेका छौँ। अब यो बागलुङको एकदमै लामो पुल, बागलुङ र पर्वतले जोडेको पुलमा जाँदैछौँ हामी दुईजना। धुलो भने चाहिँ एकदमै धुलो उडिरहेको छ। अहिले ठ्याक्कै म पुलमा छु है त। अब यहाँदेखि उता कुरा, त्यो लामो पुल, त्यहाँ भएको सबै कुरा चाहिँ म देखाउने छु। अनि अर्को लाफा, ओ लाफा हेलो गरौँ।
ल रेडी है, हामी रेडी। ल
ल एकछिन, वेट वेट वेट, एकछिन एकछिन, प्रमाणित त गर्नै पर्यो। अलिक अँध्यारो हेर्नुहोस् है, यो पुल हो, पख्नु भयो। ऊ यो यहाँनिर बागलुङ,
Welcome to Baglung,
welcome to Baglung भनेर भनिएको छ। अब यहाँबाट हामी सर्र लाग्नेछौँ है त। ल हामी लाग्यौँ सर। अब बागलुङ पुल तरियो। ल त बागलुङ पुल तरियो। यहाँ लामो पुल, त्यो लामो पुलमा चाहिँ अब छिर्नै पर्ने हुन्छ। यो यहाँ आएको छ, त्यो पुलमा छिरेन भने त अनि अब कामै लाग्दैन नि। जिल्ला समन्वयलाई हार्दिक स्वागत भनेर भनेको छ। अब चाहिँ हामी छिर्यौँ सर। ल है गाइसहरू, लाग्यो लाग्यो बागलुङतिर, पर्वतलाई छोडेर बागलुङ लाग्यो। अब मेन यहाँबाट जाने भनेको चाहिँ त्यही माथिको लामो पुलमा छिर्ने छ। ल भेट्दै भेट आमामामा गइरहेको छ है त। ल लामो पुल, लामो पुल पारिको पर्वत हो। यतापट्टि चाहिँ बागलुङ हो। म बागलुङमा बसेर चाहिँ पर्वतको पुल माथि जाने बाटो यस्तो छ ल। यो पुल यहाँनिर ठ्याक्क म देखाउँछु। यो पुल यहाँबाट तन्केर, यहाँबाट तन्केर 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 यो पुल है, तन्केर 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 ठ्याक्कै यो पारिको चाहिँ पर्वत जिल्ला, यो पर्वत जिल्लामा जोडिएको छ। यहाँनिर अब त्यहाँनिर जोडी के गर्दैछन् त्यो पनि देखाउनु पर्यो होइन। यहाँ जोडीहरूले लुकामारी गरिरहेका छन्। अनि ऊ यहाँ माथि फोटो खिच्दैछन् है पुलमा। अब हामी दुई पनि त्यहीँ माथि चढ्नुपर्ने हुन्छ है त। ल हामी दुईजना चाहिँ यसैको छौँ है त। अरे अनुहारै देख्दैन यार। यहाँ माथि चढ्नुपर्ने हुन्छ यहाँबाट गइसकेपछि। ल तपाईँ पनि यो बागलुङको यो पर्वत र बागलुङ जोडेको पुल आउने मन छ भनेदेखि यही भिडियो तपाईँहरूको लागि है त। अनि चट्ट सर पुलमा स्वागतम गेटबाट छिरिसकेपछि यतातिरको सहरहरू रहेछ है त। अब यहाँबाट कताबाट जानुपर्ने कुन्नि। अब यहाँबाट चाहिँ चट्ट घुमियो घुमियो घुमियो, अब घुमेर मासतिर लागियो है त। ल बागलुङ जिल्लाको छेउमा आइपुगेका छौँ। बागलुङ जिल्लामा यो रुखहरू चाहिँ निकै बाक्लो बाक्लो रहेछ है त। रुख पनि बाक्लो, गाउँ चाहिँ बाक्लो, बाक्लो है त। ल गण्डकी गोल्डेन ब्रिज यहीँबाट चाहिँ यतै छिर्ने रहेछ। ल ल यहाँ आइसक्यो है त सट्टै। अब यहाँबाट आएको, यताबाट, अब यहाँबाट छिर्ने। ल है अब गेटतिर छिर्यो यहाँबाट चट्ट लाएर। तर के भयो मेरो उ नै राम्रो आएको छैन त।
होइन, अठ्याको एन्टी लाइट परिरहेको नि त मैले।
के अरे?
एन्टी लाइट परिरहेको नि त।
ए ल हामी दुईजना चाहिँ छिरिसक्यौँ भित्र। यो मास्क चाहिँ अलिक निकाल्नु पर्यो। ल एकदमै दामी, एकदमै राम्रो ठाउँ छ यहाँनिर।
अब छिरिसक्यो, अब यो पुललाई तर्नु पर्ने हुन्छ। यो पुल चाहिँ कस्तो छ गेट पनि देखाउनु परेन होइन। ल यहाँनिर चाहिँ चट्ट स्वागतम गण्डकी के हो, स्वर्णिम झुला हो। कति लामो रहेछ?
567 मिटर, आधी किलोमिटर नि।
ए यसको 577 ए के अरे 67 मिटर लामो रहेछ है त।
67,
ल आधा किलोमिटर।
आधी किलोमिटर।
अब यो पार गर्न चाहिँ कति लाग्दो रहेछ? ल है त, अब हामी गयौँ है त।
टाइम टाइम हेरौँ न, टाइम।
ल 8 11 12 भयो है। ल 8:12बाट हामी अब लाग्यौँ यो लामो पुललाई हेरेर जाँदैछौँ।
त्यो माथिबाट लियो भनेदेखि चाहिँ यताबाट फोटो राम्रो आउँछ कि।
अघि तलबाट लिनुपर्ने थिएछ क्या। ल हल्लिँदा पो रहेछ है यो पुल त है। एकचोटि नाच्नु त। ल है, लाफा अगाडि अगाडि हिँडिरहेको छ। खै यता यता पछाडि आउनु। आमामामामामा। ल उयो रोड, त्यही रोडबाट हामी चाहिँ आएको है त। ल आउनु, यसरी हिँड्नु न। ल आमामामामा, यो कति मिनट लाग्दो रहेछ है त। अब हिँडेर त देखाउनै पर्यो होला है। यो पुल तर्दैछौँ। हट टरेको यो कोरोनाको बेला बनाएको पुल रे, चिप्लिन्छ क्या हो।
चिप्लिँदैन।
बाइकमा पो जानु पर्ने छ है। तर अघि त लास्टै ए राति हिँड्नलाई है। ल यो चाहिँ एकदमै सुविधा सम्पन्न पुल रहेछ है। राति पनि यहीँ के भन्छ यो बत्ती राखेर छ, सबै ठाउँ बत्ती छ है त्यो। ल यसरी हामी चाहिँ हिँडिरहेको छौँ है हामी दुईजना। ओइ नेपालकै लामो पुल है नि त यो, नेपालकै लामो पुल पहिलोचोटि चढ्ने व्यक्ति चाहिँ हामीले दुईजना नै है। अहिलेसम्म कोही पनि यो पुलमा चढेको छैन है।
होइन,
नेपालको सबैभन्दा लामो पुल अनि सबैभन्दा पहिलो चढ्ने व्यक्ति हामी दुईजना अनि सबैभन्दा पहिला अगाडि हिँड्ने चाहिँ मै हो है। ल है।
छेरेर डराएर हिँडिरहेको छ उहाँ, कोही त बस्यो पछाडि डराएर।
अनि यहाँनिर चाहिँ अगाडि चाहिँ यस्तो डराले है कठोर त्यहाँनिर क्या, त्यहाँनिर चाहिँ पुरा डराले त होला नि त्यो।
देखाइदिउ देखाइदिउ त्यहाँ।
ऊ डराले त्यहाँनिर चाहिँ पुरा बसिरहेको छ। ए होइन, हावा पो खाएको होला हौ, हावा लगाएको जस्तो छ त्यहाँ। कहाँ गयो डराले? ल यस्तो ठाउँ भिड निस्किएछ।
भिर निकाल्नु न भिर।
ल
यहाँ चाहिँ मजाले यहाँ
है पारिबाट यो। ल यो यतापट्टिको चाहिँ यो हामी उता काठमाडौँबाट आउने ठाउँ होइन, मालगाउँ।
मालगाउँ, मालगाउँ।
यता चाहिँ
अनि पारिपट्टि चाहिँ पर्वत, यतापट्टि बाग्लुङ।
यो पारी पर्वततिर जाँदैछौँ। यो पछाडिपट्टि भनेको बागलुङ। ल सर आधा किलो, ए के अरे आधा किलो भन्दैछु, आधा किलोमिटर लामो पुल। ल है साथीहरू, ल है साथीहरू, हावा एकदमै चलिरहेको छ है। हामीले चाहिँ यसरी हिँडिरहेको छौँ। आज चाहिँ साथीहरू धुलोमा हिँड्दा हिँड्दा अहिले चाहिँ हिरो भएछ चस्मा लाएर। मेरा चस्मा लगाएर नि त्यो पनि मैले दिएको साथीलाई। ल हावा सर यहाँनिर चाइनिज मजाले
रिसोर्ट रहेछ नि त यहाँ तल, तल रिसोर्ट हो क्या?
रिसोर्ट होला। हट टरेको थाकी बसक्यो हो।
हामीलाई पनि डर लागिरहेछ।
त्यहाँनिर धेरैजना आउँदैछन्, यसो सोध्नु पनि पर्यो यो पुल तर्दाखेरि कस्तो लाग्दैछ भनेर सोध्नु पर्यो होइन। ल है अब सोध्नै पर्यो। अब त्यो सबैजनालाई त सोध्नु त साध्य छैन होला, तैपनि केहीजनालाई चाहिँ सोध्नै पर्यो। यो सबैभन्दा अगाडि आउने भाइले चाहिँ सोध्नु पर्यो। ल के भन्दो रहेछ त?
बाढी आए बेलामा
ओ भाइ स्वागत छ। अनि यो पुल तर्दाखेरि कस्तो लाग्यो भनौँ न?
एकदम मलाई राम्रो खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर, घर मेरो दक्षिणकाली।
घर कता नि? ए ल दक्षिणकालीको मान्छे।
ठाउँमा
ओ भाइ स्वागत छ। अनि यो पुल तर्दाखेरि कस्तो लागिरहेछ?
रमाइलो अनुभव लाग्यो।
रमाइलो अनुभव। ल ल है त यहाँ अरू पनि आउँदै रहेछन्, अरूलाई पनि सोध्नु पर्यो। ल स्वागत छ है। पुल तर्दा कस्तो लागिरहेछ भन्नु न?
राम्रो छ। ल धन्यवाद मिस्टर मिन। ल है त पुल यहाँ तर्दैछौँ। अब पुल त यता माथि बनिरहेछ त हो, यो चाहिँ कुन चाहिँ पुल हो? यहाँ माथि बनिरहेछ है पुल। ल यो पुल चाहिँ मलाई थाहा भएन कुन चाहिँ कहाँको हो। ल लाफा हिरो भएर आउँदैछ, नाच्ने हो त। आमामामा झिल्के छ यार। अनि उयो चाहिँ को के अरे, उयो माथि पनि पुल रहेछ त होइन, यो पनि पुल रहेछ त। ल ल यता पनि पुल रहेछ। ल स्वागत छ है, मजाले नाच्दै आउँदै हुँदो रहेछ। ल ल यो पुल हामी तर्दैछौँ। यस्तो लामो छ क्या। आवाज चल्यो यार, अलिकति यो चार्ज चाहिँ निकाल्नु पऱ्यो। आहा मेरो मोबाइल झऱ्यो भने त फेरि कहाँ झर्छ यार, खत्तम हुने भयो त फेरि। हावा चाहिँ नचलोस् है, अरू जे आए पनि आओस्, हावा चाहिँ नचलोस्। अब अरू पनि थियो साथीहरू त आएनन्, अल्छीहरू त नभनौँ, हामीलाई चाहिँ अलिक जाँगर चल्यो, त्यही भएर हामी यसरी हिँड्दैछौँ है त। ल ल है त चाहिने चाहिँ माछाको लो। अब बागलुङबाट पर्वत जाँदैछ, अघि आउँदा पर्वतबाट बागलुङ आयौँ, अब फेरि बागलुङबाट पर्वत जानु नै पर्ने हुन्छ। ल है त साथीहरू,
माथिको पनि जानु पाए हुन्थ्यो क्या।
त्यो चाहिँ अघि मैले देखेको हो, तर बस्ने ठाउँ देखिएन क्या। तर त्यहाँबाट जाँदा तर नजाउँ यार, यति भए भयो है। यता त नघुमाऊ है, मोबाइल त झऱ्यो भने त कहाँ टिप्ने यार। ल साथीहरू, जिन्दगी भनेको यस्तै हो क्या, कहिले कता कहिले कता। हावा अलिक खुवाउँ होला यहाँ। लगभग यो आधा किलो के अरे, आधा के अरे, आधा किलोमिटर कहाँ हुन्छ, आधा मिटर, ए आधा किलोमिटरको पुल पनि लगभग आधाभन्दा 75% चाहिँ कट्यो है, 75% कटियो।
किलोमिटर हो, आधा किलोमिटर के
अब 5% 25% बाँकी छ। के अरे त्यो डाँडा त चढ्नु पऱ्यो नि हौ, कहाँ यार यत्रो लामो पुल जिन्दगीमा कसै चढेको छैन, पहिलोचोटि चढिँदैछ। यो पुल त नि सिधाउनु त पऱ्यो नि हौ। ल है, यो भिडियो हेरेर तपाईँलाई पनि पुल चढ्नु मन लागेछ भने सिधा सम्पर्क गर्नु होला बागलुङमा, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है त, अरू के गर्नु पर्दैन, सिधा सम्पर्क।
10 दिनको टुर, 10 दिनको,
जम्मा 10 दिन हो, धेरै लाग्दैन यो ठाउँमा आइपुग्न।
10 दिनको टुर, 10 दिनको। 3 दिन काठमाडौँबाट मुस्ताङको अप्पर मुस्ताङ, अनि 3 दिन फर्किन 6 दिन, अनि 4 दिन घुम्ने।
अनि त्यसपछि ठ्याक्कै आइपुगिन्छ है, धेरै लाग्दैन, 10 दिन हो। पैसा पनि धेरै लाग्दैन, 20,000 बोके पुग्दो रहेछ। त्यति गरेपछि चट्ट लाएर पुग्यो। यो पुलको बारेमा तपाईँ एक दुई शब्द दिने हो त है?
भन्नु।
तपाईँको यो पुलको बारेमा राम्रो नराम्रो, मान्छेहरू नराम्रो त के भन्नु, राम्रै छ। मानिसहरू कतिको भिजिटमा आउँछन्, कहाँ कहाँको मान्छेहरू आउँछन्, किनकि तपाईँको त यहीँको बासिन्दा रहेछ नि त।
आउँछन् यहाँ चाहिँ बाहिरबाट चाहिँ अमेरिकादेखिबाट पनि आउँछन्, अमेरिकाबाट आउँछन्, अब पर्यटकहरू त धेरै आउँछन् नि यहाँ त।
ए
अनि फेरि चाहिँ यो पुलले पनि बनेपछि नि अनि त्यहाँ चाहिँ एउटा महिला झगडा पर्छ यहाँ त्यो टिकटक बनाउँदाखेरि क्या।
ए किन? ए अँ अँ
ऊ यो भिरबाटो
यहीँबाट,
यो कालो भिरभन्दा उतापट्टिबाट।
यही ढिक, यही ढिकबाट यसरी फर्केर चाहिँ टिकटक बनाउँदा बनाउँदै चाहिँ पछाडि पछाडि जाँदाखेरि त सट्टै गयो।
ए अँ
ल कहिलेको कुरा?
अहिले एक वर्ष।
एक वर्ष टिकटक बनाउनु त्यो भिरमाथि मार्यो।
कति उमेरको?
ए यो त कहाँको चाहिँ कति उमेरको भने बल्ल चाहिँ 16-17 वर्षको।
ए
अनि एउटा केटो यहीँ पुलबाटै हाम फाल्यो।
ए त्यो पनि
एकचोटि यहाँ पुलबाट झरेको थियो, यतै हो कि? हो
यहीँबाट अरे।
यही हाम फालेको, यहीँबाट हाम फालेको।
यहीँबाट हो। किन त्यो डिप्रेसन बिरामी भएर हो कि?
त्यो पछाडि केटी मान्छे
ए अरूले देखाउन खोज्दाखेरि है। ओहो, भनेपछि दुईजनाको ज्यान लिइसक्यो। यहाँ ठिक यो पुल त फालिदिनु पर्ने खालको पो भएछ त होइन? अनि यसरी
यस्तो बनाउँदाखेरि त कोही सुविधा नि हुन्छ, कोही चाहिँ अप्ठ्यारो हुन्छ नि।
त्यो त भइहाल्छ नि, दुई पक्ष नै हुन्छ नि, राम्रो नराम्रो त भइहाल्छ नि होइन।
भइहाल्छ,
अब राम्रो मात्रै हुने नि भएन, नराम्रो मात्रै हुने पनि भएन होइन।
भएन भएन,
सबै कुरोको दुईवटा हुन्छ, मान्छे हाम्रै
सबैमा गुण कहाँ हुन्छ र, एउटा एउटा भएको नि त भइहालिहाल्छ।
होइन, हुन्छ है।
सरकारी पैसा।
ए, यो यता सबै पुल बनेछ, हाम्रो गाउँतिर छैन क्या पुलै।
ए।
भग जति पैसा यही पुलमा हालेछ, यत्रो लामो बनाएर। हाम्रोमा पुलै छैन, खोलामा हाम्रो त बाँसको।
हो।
तपाईँको सरकारले यहाँ सबै हालेछ। अब अर्को चाहिँ भन्नु है, उता हाल्नु, यहाँ धेरै पुल भयो लामो भयो भने।
कहाँ पर तपाईँ घर?
मेरो यसो विचार गर्नुहोस् त कतातिर पऱ्यो। मेरो पूर्व हो क्या?
ए, पूर्व हो।
हो, पूर्वमा पुलै छैन, यस्तो खोलामा बाँस छ।
पूर्व त झन् चाहिँ पर्नु पर्ने।
पर्नु पर्ने हो, तर सबै यता थुपार्दा छन्। ऊ यहीँ छ पुल, यत्रो लामो, यहीँ छ यत्रो लामो, अनि यहाँ तलतिर पनि
त्यही छ यस्तो छ।
तर पहिला पहिला पुल नहुँदाखेरि त वारीबाट पारी जानलाई टाइम लाग्थ्यो नि।
रहेछ।
टाइम चाहिँ लाग्दैन, तल पुगेन, तल यसरी चाहिँ जानुपर्छ। अहिले अब चाहिँ यताबाट जानुपर्छ पहिला।
ए
त्यस्तो अहिले त चाहिँ यहाँ आधी घन्टा आइजाइ।
है हो, ल अब लगभग पार गर्नलाई धेरै छैन है। ल है त साथीहरू, म चाहिँ यसरी लखर लखर हिँडिरहेको छु है। काम छैन काज छैन, लखर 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 हिँड्छ भन्थे, त्यस्तै भयो। मेरो त सासै बढ्यो यार यहाँसम्म त, धेरै लामो रहेछ। मेरो त एकपट्टिको जुत्तै फाट्यो। ल है, मेरो पछाडि पनि धेरैजना आइरहेछ, म पनि अगाडि बढिरहेको छु। गर्मी गर्मी भयो हो।
राम्रो लक राखेर एकदमै
यो लाफाले चाहिँ जाडो लागिरह होला।
मेन्टली प्रिपेयर गरेर बनाएको छु कि।
के अरे?
राम्रो गरेर मेन्टली प्रिपेयर गरेर।
ल बल्ल यो लामो पुल पनि तरियो है, तरेर सिधै यो ल पुल तरिसकेपछि चाहिँ यस्तो रहेछ है त पुलको छेउ। है यहाँबाट लामो पुल देखाउन स्वाट्टै कस्तो लामो छ है। ऊ यहाँ जाउँ न।
त्यही जानु खोज्यो हो।
अँ।
हुन्छ सर। साथीहरू अब आज डराएँ, हल्ला बढी भयो भन्ने कुरा। त्यस्तै हो क्या, मलाई पनि भ्याउनु आउँछ क्या।
ल है त यो पुल तरिसकेपछि ठाउँ भने यस्तो छ है त, चट्ट लाएर। अब वेल ल है साथीहरू, यो 500 रुपियाँ खानु यहाँ आइपुग्यौँ है हामी पर्वत ए के अरे बागलुङबाट। कस्तो रहेछ? ल है साथी, यो लामो पुल पनि तरियो। यहाँ अब 50 रुपियाँको आइसक्रिम पनि खाइयो। अनि हामीलाई आइसक्रिम खुवाउने हो है, होइन त? ल यो साइडतिर चाहिँ कस्तो रहेछ त है? यो साइडतिर यस्तो छ, चट्ट लगाएर के अरे
पानी चाहिँ सस्तो पाएँ यार भाइले 20 रुपियाँमा। पानी चाहिँ सस्तो पाएँ भने
पानी 30 रुपियाँ हो, तर कस्तो आएको छ यार घामले गर्दा।
एन्टी लाइट आउँछ उतापट्टि
ल है त, यो लामो पुल भने चाहिँ यति लामो छ क्या, झम्लङ्ग देखेको, तर यो घामले गर्दा खासै राम्रो देखेको छैन हौ।
ऊ पारिपट्टि गएर खिचौँ कि।
ल जे जस्तो भए तापनि यहाँबाट चट्ट अब पारी तरेर जानुपर्ने हुन्छ। अब यता यता बस्ने मिलेन क्या अरे,
यो पर्वत जिल्लामा छौँ। अब यो पुल चढेर बागलुङ जान्छौँ, त्यसपछि हामी फेरि पर्वत आएर अनि त्यसपछि हामी फेरि अनि आज चाहिँ पोखरा बस्ने हाम्रो योजना छ।
फेरि पर्वतै आउँछ, घर जान्छ।
पोखराको लेक साइडमा हामी बस्छौँ, खानासाना त्यतै खान्छौँ। अनि भोलि हामी बिहानै पोखरा घुम्ने हाम्रो योजना छ।
गर्लफ्रेन्डले पकाइराखेको छ हो।
अनि रमाइलो भइरहेछ, कठिन पनि भइरहेछ।
ल है पुल पनि तरिसक्यो, पुल पनि घुमियो। अब चाहिँ चट्ट फर्किनु पर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन भने चाहिँ नबिर्सिनु होला। अब बागलुङबाट लागियो पर्वततिर। See you next video.